Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीको दोस्रो अध्यक्ष बन्न प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको प्रस्ताव सत्तारूढ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले अस्वीकार गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा ओलीसँग आज साँझ भएको भेटमा नेपालले सो प्रस्ताव अस्वीकार गरेका हुन्। प्रधानमन्त्री ओली र नेता नेपालबीच भेट भएको छ। प्रधानमन्त्री ओलीले तेस्रो अध्यक्ष हुनका लागि राख्नु भएको प्रस्ताव नेता नेपालले अस्वीकार गर्नुभएको छ। नेता नेपाल निकट एकजना नेताले भने ओलीले पार्टी र सरकार दुवैको नेतृत्व छाड्नुपर्ने निष्कर्षमा नेता नेपाल रहेको स्पष्ट पारेका छन्। ओलीले पार्टी र सरकार दुवैको नेतृत्व गर्न नसक्ने निष्कर्षमा अहिले पनि कायम छौँ। त्यसैले ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै छाड्नुपर्ने विषयमा अडिग छौँ, ती नेताले भने। बुधबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले कोरोनाको महामारी सकिएपछि उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री र नेपाललाई तेस्रो अध्यक्ष बन्न प्रस्ताव गरेका थिए। सो बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल सहितको नेताहरूले प्रधानमन्त्रीको राजीनामा दिनुपर्ने माग गरेका थिए। बुधबारको सचिवालय बैठकले ओलीले राखेको प्रस्तावमाथि शनिबार छलफल हुने नेताहरूले बताएका छन्। बिहिबार साँझ प्रधानमन्त्री ओलीले नेता नेपाललाई संवैधानिक निकायहरूमा गरिने नियुक्तिका लागि छलफल गर्न बोलाएको नेपाल निकट नेताहरूले बताएका छन्। यसअघि भएको छलफलमा ओली पक्षले चाँडो महाधिवेशन गरेर नेतृत्व लिन नेपालसँग प्रस्ताव गरेका थिए, तर नेपालले सो प्रस्ताव पनि अस्वीकार गरेका थिए। संगठनिक सदस्यहरूको समेत विवरण अद्यावधिक नभएको अवस्थामा महाधिवेशन हुन नसक्ने नेता नेपालको तर्क थियो। ओली पक्षले मङ्सिरमा एकता महाधिवेशन गर्ने र नेतृत्वमा नेपाललाई पुर्याउने प्रस्ताव गरेको थियो। सोमबार नेपाल र ओली पक्षबीच भएको अनौपचारिक वार्तामा केही प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरू परिवर्तन गरेर नेपालले सिफारिस गरेकालाई मन्त्री र मुख्यमन्त्री बनाउने प्रस्ताव पनि ओलीले राखेका थिए। मुख्य समस्या ओलीको कार्यशैलीमा रहेको भन्दै नेता नेपालले मन्त्री र मुख्यमन्त्री परिवर्तनले निकास नदिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हट्नको लागि दबाब दिएका छन्।
Updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा 2 नम्बर प्रदेश अध्यक्ष तथा सांसद प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प माधव नेपाल हुन नसक्ने बताएका छन्। उनले ओलीको विकल्प प्रचण्ड बाहेक अरू हुन नसक्ने दावी गरेका हुन्। पार्टीभित्रको विवादबारे पहिलोपटक मुख खोलेका शाहले सचिवालयका नेताहरू द्वन्द्व होइन एकतालाई रोज्नुपर्ने बताएका छन्। शाहले भने प्रधानमन्त्रीको विकल्पमा जानै परे नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प नै छैन। अहिले कोरोना भाइरसको महामारीको कारण देशले ठूलो आर्थिक गिरावटको सामना गरिरहेका बेला देशलाई अस्थिरतातर्फ लैजान कुनै पनि काम नेकपाको प्राथमिकतामा हुन नसक्ने बताएका छन्। शाहले भने स्थिरता नै हाम्रो प्राथमिकता हुनुपर्छ, तर यदि सरकारको विकल्प नै खोज्नुपर्ने हो भने उपयुक्त विकल्प प्रचण्ड मात्रै हो, अरू कोही ABCD हुन सक्दैन। व्यक्तित्वको हिसाबले उहाँ कुशल हुनुहुन्छ। आलोपालोको समझदारी कार्यान्वयन गर्ने र वरीयताको कोणबाट पनि पार्टीका दुई अध्यक्षमध्ये एक भएकाले निर्विकल्प प्रचण्ड मात्र हुन सक्छन्। नेता शाहले अहिले केही अवसरवादी नेताहरू द्वन्द्व र अस्थिरता पैदा गरेर आफ्नो स्वार्थ पूर्ति गर्न उद्यत रहेको पनि बताएका छन्, तर ती नेताको नाम भने उनले लिएनन्। वरिष्ठ नेता माधव नेपालसँग शाहको विवाद रहँदै आएको छ। शाहले रौतहट लगायतका प्रदेश नम्बर 2 मा पार्टीभित्र आफ्नो पक्षलाई पेलेको भन्दै नेपालकै प्रस्तावमा सचिवालय बैठकले शाहलाई स्पष्टीकरण समेत सोधेको थियो।
Latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले कोरोनाको सङ्कट समाधान भएपछि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने र माधव कुमार नेपाल तेस्रो अध्यक्ष हुने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव अस्वीकार गर्ने सङ्केत देखिएका छन्।
अध्यादेश प्रकरणसँगै पार्टीमा एक्लिएका प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओलीले बुधबार साँझ बसेको नेकपा सचिवालय बैठकमा नयाँ कार्ड फालेका थिए। तर त्यो कार्ड वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन वा पार्टीका देखिएको विवाद समाधान गर्न नभई प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमबीच भएको मोर्चाबन्दी भाँड्न आएको नेताहरूले बताएका छन्। स्थानीय कमिटी सदस्य रघुजी पन्त भन्छन्, पार्टीमा नेताहरूबीच अहिले जुन खालको मोर्चाबन्दी भएको छ त्यसलाई भाँड्न क्षेप्यास्त्र आक्रमण हो, तर यो खेर जाला जस्तो छ। प्रधानमन्त्री ओली राजनीतिक असली खेलाडी भएको भन्दै पन्तले भने, प्रधानमन्त्री हुन सक्ने तीन नेता प्रचण्ड, झलनाथ, माधव नेपाललाई छाडेर प्रधानमन्त्री हुनुबाट नै छोडिएका नेताको नाम लिनु भनेको बनाउनका लागि होइन। ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद नछाड्ने मनसायका साथ यो प्रस्ताव ल्याएको भन्दै नेताहरूले यसलाई गम्भीर रूपमा नलिने पन्तले विश्वास व्यक्त गरेका छन्। यद्यपि वामदेव गौतमलाई साँच्चै प्रधानमन्त्री बनाउन खोज्दा आफूहरूको सहमति रहने उनले बताएका छन्। हिजो प्रतिनिधि सभा बर्दियाबाट आफू चुनाव हारेका नभई पार्टीबाटै हराइएको भनेर वामदेवले स्थायी कमिटीमा भनेको स्मरण गर्दै पन्तले उनीहरूले नै फेरि हराउँदैनन् भन्ने आधार नभएको बताउँछन्। साथै कोरोनाको सङ्कट सकिएर वामदेवका लागि उपचुनाव गराउने क्षेत्र खोज्दा खोज्दै प्रधानमन्त्री ओलीले 1.5-2 वर्ष बिताइदिने उनको विश्लेषण छ। नेकपा स्थायी कमिटी सदस्य पन्तले अहिले पनि पार्टीको समस्या समाधानका उपायहरू खोज्ने मुख्य जिम्मेवारी प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीकै भएको बताएका छन्। उनले यो पार्टीमा सबै नेताहरूको भूमिका छ, त्यसलाई पनि अपमान नगरौँ, तर पार्टी र सरकारबाट जनताको धारणा नबिग्रियोस् भनेर सहमतिको उपाय खोज्ने प्रमुख दायित्व पनि पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी ओलीकै हो। प्रचण्ड निकट नेताहरूले पनि प्रधानमन्त्री ओलीको यो प्रस्तावले समाधान नदिने बताएका छन्। यो प्रस्ताव किन आयो, यसले कसरी निकास दिन्छ भनेर नेता नेताबीचको अनौपचारिक छलफल भइरहेको भन्दै एक स्थायी कमिटी सदस्यले भने यो प्रस्ताव छलफललाई रमाइलो त बनाउला तर हुने कुरा होइन। अर्का स्थायी कमिटी सदस्यले भने प्रधानमन्त्रीको प्रस्ताव गाँठ गवाना बेकुफ बनाना अर्थात् पैसा पनि सिद्धाउ बेकुफ पनि बन भने जस्तो भएको टिप्पणी गरे। गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्ने सिफारिस गर्ने पार्टीको निर्णय मान्दिन भनेर बसेका प्रधानमन्त्रीले अहिले उनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव राखेको सुन्दा आश्चर्य लागेको बताएका छन्। स्थायी कमिटीको बैठक माग गर्दै हस्ताक्षर गरेका मध्ये नेकपा भित्रको रस्साकसी सघन छलफलसँगै सङ्घीय दलको जोड घटाउसम्म पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर नेताहरूले दुईवटा रणनीति अख्तियार गरेका छन्। एक, माधव नेपाल पक्षलाई फकाउने। दुई, संसदीय दलमा एक्लै बहुमत पुर्याउने जोड गर्ने। यसका लागि ओलीलाई करिब 10 सांसदको कमी छ। केपी ओलीसँग विष्णु पौडेल रहँदासम्म उनको यो सङ्ख्या हो। प्रदेश नम्बर 5 का केही सांसदहरू विष्णु पौडेल जता जान्छन् उनकै पक्षमा जाने खालका छन्। छविलाल विश्वकर्मा, दलबहादुर राणाहरू मात्र होइन, हृदय त्रिपाठी र ब्रिजेश गुप्ता पनि पौडेलसँगै निकट रहेका छन्। प्रचण्ड र माधव नेपाल पक्ष आपसमा मिलेका कारण पार्टीका सबै निकायमा केपी शर्मा ओलीले बहुमत गुमाएका छन्। सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी कहीँ पनि ओली पक्षको बहुमत छैन। तर प्रतिनिधि सभा, संसदीय दलमा भने ओलीको पक्षमा 40% भन्दा बढी झण्डै 45% सांसदहरू देखिएका छन्। गत माघमा आयोजित बैठकका निकालिएको पार्टीभित्रको हिसाब अनुसार नेकपाका 437 केन्द्रीय सदस्यमध्ये केपी ओलीको पक्षमा 32% अर्थात् 140 सदस्य रहेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार टिकाउने बहुमतको लागि 138 जना सांसद चाहिन्छ। अहिले नेकपासँग अत्याधिक बहुमत अर्थात् कुल 174 सांसद छ। तीमध्ये पूर्व एमालेबाट 121 र पूर्व माओवादीबाट 53 जना सांसद प्रतिनिधि सभामा रहेका छन्। प्रतिनिधि सभामा पूर्व एमालेबाट प्रत्यक्षतर्फ 80 र समानुपातिकतर्फ 41 सांसद छन् भने पूर्व माओवादीबाट प्रत्यक्षतर्फ 36 र समानुपातिकतर्फ 17 सांसद रहेका छन्। पूर्व एमालेका 121 मध्ये ओली समूहका 78 जना छन् भने माधव नेपाल समूहका 43 जना सांसद छन्। यो हिसाबमा फेरबदल आएन भने नेकपाको संसदीय दलमा बहुमत नगुमाउन र दलको नेताबाट हटाउने योजना असफल पार्न केपी ओलीलाई थप 10 सांसद आवश्यक पर्ने देखिन्छ। पूर्व माओवादीका सबै प्रचण्डकै नेतृत्वमा रहँदा उनीसँग 53 सांसद रहनेछन्। यो अवस्थामा माधव नेपाल, झलनाथ खनाल र वामदेव पक्षका बाँकी सांसद एकै ठाउँमा उभिँदा दलको नेताबाट ओलीलाई हटाउन संख्या पुग्छ। तर यो संख्या एक दर्जन हाराहारीभित्रै हुने भएकाले 10 जनालाई आफूतिर तान्न सकिने विश्वासमा ओली खेमा नेताहरू देखिन्छन्। राजनीतिक चलखेल हुँदै जाँदा केही संख्या यताउति हुन सक्ने सम्भावना पनि छ, किनभने कतिपय सांसदहरूले अहिले नै कित्ता परिवर्तनका लागि दौडधुप थालिसकेका छन्। यो अवस्थामा सांसदहरूबीचको किनबेच र प्रलोभनका खेलहरू पनि नहोलान् भन्न सकिन्न। केपी ओली पक्षका नेताहरूले 10-12 जना सांसदलाई आफूतिर तानेर संसदीय दलमा एक्लै बहुमत बनाउन सकिने दावी गरिरहेका छन्। उता प्रचण्ड र माधव नेपाल पक्षको नेताहरू चाहिँ संसदीय दलमा ओलीले बहुमत गुमाइसकेकोमा ढुक्क देखिएका छन्। यदि राजनीतिक तहमा कुरा मिल्यो भने नेकपाको अन्तर्विरोध गणितीयमय चरणमा प्रवेश नगरी टर्न सक्छ। तर यसका लागि माधव नेपाल पक्षको माग अनुसार ओलीले प्रधानमन्त्री वा अध्यक्ष दुई मध्ये एउटा पद गुमाउनु पर्ने हुन सक्छ। अझ योभन्दा परसम्म विवाद चर्कियो र स्थायी कमिटिको बैठकको सामना गर्नु पर्यो भने ओलीले दुवै पद गुमाउनु पर्ने सम्भावना पनि उत्तिकै रहेको माधव नेपाल पक्षका नेताहरूको विश्लेषण छ। पार्टी विभाजनको अवस्थामा नपुग्दासम्म नेकपाका कतिपय सांसदहरू आफ्नो कित्ता प्रष्ट पनि पार्न चाहन्नन्। पार्टी विभाजनको तहमा पुग्दा मात्रै उनीहरूको कित्ता प्रष्ट हुने नेताहरू बताउँछन्। माधव नेपाल र ओली पक्षमा सहमति जुटेन भने विभाजनको खेल पनि नहोला भन्न सकिन्न। त्यसबेला अहिलेको शक्ति सन्तुलन फेरिन पनि सक्छ। अब कुन समूहमा को सांसद छन् भन्ने चर्चा गरौँ। तलको सूचीमा पूर्व हिमालय पक्षका कतिपय सांसदको किताब विगतको पक्षधरताका आधारमा राखिए पनि यसबीचमा केही सांसदहरूको गुट फेरबदल हुन सक्ने सम्भावना पनि अस्वीकार गर्न सकिँदैन। केपी शर्मा ओली, सुभाष चन्द्र नेवाङ, बसन्त कुमार नेवाङ, लालबहादुर सावा, राजेन्द्र गौतम, राजेन्द्र राई, घनश्याम खतिवडा, भानुभक्त ढकाल ओली पक्षका सांसदमा पर्दछन्। त्यस्तै विशाल भट्टराई, लीलानाथ श्रेष्ठ, रघुवीर महासेठ, पार्वत गुरुङ, भूमिप्रसाद त्रिपाठी, खेमप्रसाद लोहने, कृष्णबहादुर राई, ईश्वर पोखरेल, कृष्ण गोपाल श्रेष्ठ, महेश बस्नेत, नवराज सिलवाल, गोकुल बास्कोटा, कृष्णप्रसाद दाहाल, पाल्देन छोपाङ गुरुङ, खगराज अधिकारी, विद्या भट्टराई, जगतबहादुर सुनार, कृष्ण कुमार श्रेष्ठ, केदार सिग्देल, नारायण प्रसाद मरासिनी, पद्मा कुमारी अर्याल, तिलक बहादुर महत, प्रेम प्रसाद तुलाचन, भूपेन्द्र बहादुर थापा, सूर्य प्रसाद पाठक रहेका छन्। त्यस्तै पदम गिरी, प्रदीप ग्यावली, छविलाल विश्वकर्मा, दलबहादुर राणा, विष्णु पौडेल, ब्रिजेश कुमार गुप्ता, नन्दलाल रोका छेत्री, हृदयेश त्रिपाठी, रविन्द्र राज शर्मा, नवराज राउत, लालबहादुर थापा, प्रेमबहादुर आले, नारद मुनि राणा, गणेश सिंह ठकुर्ना, दामोदर भण्डारी, नरबहादुर धामी, भैरवबहादुर सिंह, विजय सुब्बा, मोहन बानिया, मोतीलाल दुगड, थम्माया थापा मगर, डाक्टर शिवमया तुम्बा आम्फे ओली पक्षका रहेका छन्। त्यस्तै अन्यमा सुजिता साके, बिना श्रेष्ठ, नबिना लामा, शान्तिमाया पाखरिन, कुमारी मेचे, बिना देवी बुढाथोकी मगर, राधा कुमारी ग्यावली, बिन्दा पाण्डे, गोमा देवकोटा, निरुदेवी पाल, मनकुमारी जीसी, विष्णु शर्मा, सरिता नेउपाने, नैना कुमारी भण्डारी, तीर्था गौतम, शान्ता चौधरी, गङ्गा चौधरी सदगौवा, विमला विश्वकर्मा, आशा कुमारी विक, जुली कुमारी महतो, रेखा कुमारी झा, सरिता कुमारी गिरी र सानो शिवा ओली पक्षका रहेका छन्। त्यस्तै माधव नेपाल पक्षमा 43 जना सांसद रहेका छन्, जसमध्येमा झलनाथ खनाल, माधव कुमार नेपाल, योगेश भट्टराई, पवित्रा निरौला, भवानी खापुङ, लालबाबु पण्डित, जयकुमार राई, यज्ञराज सुनुवार, गणेश कुमार पहाडी, नारायण प्रसाद खतिवडा, रामवीर मानन्दर, जीवनराम श्रेष्ठ, कृष्णलाल महर्जन, शेरबहादुर तामाङ, विरोध खतिवडा, सुरेन्द्र पाण्डे, कृष्णभक्त पोखरेल रहेका छन्। त्यस्तै गोकर्ण विष्ट, सोमप्रसाद पाण्डे, घनश्याम भूषाल, मेतमणि चौधरी, हिराचन्द्र केसी, धनबहादुर बुढा, गोपालबहादुर बम, राजबहादुर बुढा छेत्री, ध्रुव कुमार शाही, भीम राहुल, यज्ञबहादुर बोगटी, झपट राहुल, दीपक प्रकाश भट्ट, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, तुलसी थापा, कल्याण कुमारी खड्का, मायादेवी न्यौपाने, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरी, विमला कुमारी विश्वकर्मा, पार्वती कुमारी विसुङ्खे, डाक्टर पुष्पा कुमारी कर्ण कायस्थ, सरल कुमारी यादव, कलिला खान र समिना हुसेन रहेका छन्। त्यस्तै प्रचण्ड पक्षका सांसदहरू 53 जना रहेका छन्, जसमध्येमा पुष्पकमल दाहाल प्रचण्ड, राम कार्की, सुदन किराँती, अमनलाल मोदी, शिवाकुमारी मण्डल, हेमकुमार राई, सुरेश कुमार राई, सुरेन्द्र चन्द्र दास, मातृका यादव, गिरिराज मणि पोखरेल, रामेश्वर राय यादव, प्रभु शाह, श्यामकुमार श्रेष्ठ, हरिबोल गजुरेल, हितबहादुर तामाङ, पम्फा भूषाल, गङ्गाबहादुर तामाङ, हरिराज अधिकारी रहेका छन्। त्यस्तै देव गुरुङ, देवेन्द्र पौडेल, टोपबहादुर रायमाझी, चक्रपाणी खनाल, कमला रोका, वर्षमान पुन, कृष्णबहादुर महरा, महेश्वरजङ गहतराज, सन्तकुमारी थारू, टेकबहादुर बस्नेत, गजेन्द्रबहादुर महत, दुर्गबहादुर राउत, शक्तिबहादुर बस्नेत, जनार्दन शर्मा, गौरीशङ्कर चौधरी, लेखराज भट्ट, बीना मगर, हितराज पाण्डे, पूर्णकुमारी सुवेदी, रेखा शर्मा, धर्मशिला चापागाई, सीता पोखरेल, सत्या पहाडी, इन्दु शर्मा, बोधमाया यादव, अञ्जना विसुङ्खे, दुर्गा विका, जयपुरी घरती, शशि श्रेष्ठ, ओन्सरी घरती, यशोदा सुवेदी, अमृता थापा, रामकुमारी चौधरी र शेखतारा चाँद प्रचण्ड पक्षमा रहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरेको भन्दै नेकपाका सांसद महेश बस्नेत, कृष्ण कुमार श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएका छन्। सांसद यादवले महानगरीय प्रहरी परिषद र सरकारी वकिल कार्यालय काठमाडौँले किटानी जाहेरी लिन अस्वीकार गरेपछि मानव अधिकार आयोगमा किटानी जाहेरी दिएका हुन्। किटानी जाहेरीमा सांसद सुरेन्द्र यादवले सांसदद्वय बस्नेत र श्रेष्ठ तथा पूर्व आइजिपी खनाललाई पक्राउ गरी आवश्यक छानबिन र कारवाही गर्नुपर्ने माग गरेका छन्। बिहिबार आयोग कार्यालय पुगेर सांसद डाक्टर यादवले सदस्यद्वय प्रकाश बस्ती र मोहन अन्सारीसँग भेट गरी उजुरी दिएका हुन्। सत्ता र शक्तिका आडमा ज्यान लिन सक्ने अझै पनि जोखिम रहेको किटानीमा उल्लेख गरेका छन्। उजुरी पत्र बुझ्दै आयोगका सदस्य प्रकाश बस्तीले उजुरीकर्ताले भने जस्तै अपहरण भएको हो कि होइन भन्नेबारे अनुसन्धान गर्ने बताए। महोत्तरी स्थित घरमै रहेका बेला डाक्टर यादवलाई नेकपा सांसद बस्नेत र श्रेष्ठ र पूर्व आइजिपी खनालले वैशाख 10 गते काठमाडौँ ल्याएका थिए। डाक्टर यादवले आफूलाई अपहरण शैलीमा काठमाडौँ ल्याएको आरोप लगाएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा सचिवालय बैठकमा अप्रत्याशित रूपमा वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल समूहले नयाँ रणनीति तयार गरेको छ। कोरोना सङ्कटपछि गौतमलाई प्रधानमन्त्री र नेपाललाई पार्टीको तेस्रो अध्यक्ष बनाउने ओलीको प्रस्ताव अल्मल्याएर आफ्नो शासन लम्बाउने ओलीको चाल मात्रै हुन सक्ने विश्लेषण गर्दै प्रचण्ड नेपाल समूहले पहिले प्रधानमन्त्रीको राजीनामा आएपछि मात्र अन्य विकल्पमा छलफल गर्ने योजना बनाएको हो। दुईवटा विवादित अध्यादेश ल्याएपछि पार्टीभित्रै अल्पमतमा परेका अध्यक्ष प्रधानमन्त्री समेत रहेका केपी ओलीले बुधबार सचिवालय बैठकमा आफू राजीनामा गर्न तयार रहेको तर त्यसपछि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव अघि सारेका थिए। शनिबारका लागि तय गरिएको अर्को बैठकमा यही योजनाका साथ प्रस्तुत हुने तयारी यो समूहले गरेको छ। प्रधानमन्त्रीले राखेको प्रस्ताव स्वीकार्न पनि पहिले उनको राजीनामा अनिवार्य रहेको सचिवालयका एक वरिष्ठ सदस्यले बताए। वामदेवजीलाई प्रधानमन्त्री बनाउने प्रस्तावमा छलफल गर्नु अघि प्रधानमन्त्री ओलीको राजीनामा आउनु पर्यो, त्यसपछि अन्य के के विकल्पमा छलफल गर्ने गरौँला, सचिवालयका ती नेताले बिहिबार दिउँसो भने। अहिले ओलीलाई प्रधानमन्त्री ओलीको राजीनामा नै प्रमुख शर्त हो। उनले बुधबारको बैठकमा प्रधानमन्त्रीको राजीनामाको विषय सचिवालयमा औपचारिक रूपमा प्रवेश गरेको र छलफल प्रक्रिया गरेको बताएका छन्। प्रधानमन्त्री ओलीको कार्यशैलीका कारण उनले मुलुक तथा पार्टीको नेतृत्व गर्न नसक्ने भएकाले सचिवालय बैठकमा राजीनामा माग गरिएको उनले बताएका हुन्। सचिवालयका अधिकांश साथीहरूले प्रधानमन्त्रीको कार्यशैलीको आलोचना गर्दै राजीनामा माग गरिसक्नुभयो। अब उहाँ सत्तामा बसिराख्नु उचित हुँदैन, उहाँको विकल्पबारे छलफल गर्न सकिन्छ, भैँसी पार्टी गठबन्धनका एक अर्का नेताले भने। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएका थिए। सचिवालयका बहुमत सदस्यबाट आफ्नो राजीनामा माग भएपछि प्रधानमन्त्री ओलीले आफू राजीनामा गर्ने तर प्रधानमन्त्री भनी गौतमलाई बनाउने प्रस्ताव गरेका थिए। ओलीजीको प्रस्ताव अनुसार गौतमलाई नै प्रधानमन्त्री बनाउने भए पनि पहिले उहाँले राजीनामा गर्नुपर्यो भन्ने सचिवालयका धेरैजसो सदस्यहरूको भनाइ रह्यो। ती नेताले भने त्यो प्रस्ताव अनुसारको प्रक्रिया अघि बढाउनका लागि पनि पहिले त प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नु पर्यो। सरकारले पार्टीमा छलफल नगरी एकलौटी ढङ्गले दल विभाजन र अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि प्रधानमन्त्री ओलीले नेकपाको केन्द्रीय सचिवालय स्थायी समिति र संसदीय दलमा समेत अप्ठ्यारो अवस्थामा छन्। विवादास्पद अध्यादेश ल्याएपछि सचिवालयका बहुमत सदस्यले निष्क्रिय रहेको भैँसीपाटी गठबन्धनलाई सक्रिय बनाएका थिए। प्रधानमन्त्री ओलीले गठबन्धनका एक नेता गौतमलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेर सो समूहका विभाजन ल्याउन खोजेको भन्दै यसले गठबन्धन थप एकताबद्ध हुने ती सचिवालय सदस्यले दावी गरे। हामीले ओलीको विकल्प खोजेका हौँ, उहाँको राजीनामा आयो भने विकल्पमा छलफल गर्न के समस्या भयो र, ती नेताले थप प्रश्नाए। पहिलो शर्त प्रधानमन्त्री ओलीको राजीनामा हो, त्यसपछि विकल्पमा छलफल गर्न सकिन्छ। भैँसी पार्टी गठबन्धनमा पार्टीका कार्यकारी अध्यक्ष प्रचण्ड, नेपाल, खनाल, गौतम र श्रेष्ठ रहेका छन् भने उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल प्रधानमन्त्री ओलीको पक्षमा देखिएका छन्। अर्का सचिवालय सदस्य गृहमन्त्री रामबहादुर थापाको समर्थनप्रति प्रष्ट नभएका नेताहरू बताउँछन्। उनले बुधबारको सचिवालय बैठकमा प्रधानमन्त्रीको राजीनामा माग्न नहुने, पार्टी एकता कायम राख्नुपर्ने धारणा राखेका थिए, जसलाई प्रधानमन्त्रीको समर्थनमा उनी रहेको भनेर अर्थाइएको छ। यसअघि गौतमलाई उपचुनावबाट प्रतिनिधि सभामा लैजाने वा मनोनित गरेर राष्ट्रिय सभामा लैजाने प्रस्ताव अस्वीकार गर्दै आएका प्रधानमन्त्री ओलीले अप्रत्याशित रूपमा प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याएपछि प्रचण्ड नेपाल गठबन्धन आन्तरिक छलफलमा रहेको छ। ओलीको नयाँ कारपछि पनि भैँसी पार्टी गठबन्धन कायम रहनेमा सबै नेताहरू एकमत रहेको सचिवालयका ती दुई नेताहरूले दावी गरेका छन्।